No, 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 listen, Mr. Dhamula. अनि धमलाजी रिसाउनु, No, I'm not Dhamula, Mula, I'm Dhamala. Okay. Listen, how dare you are talking about the Kalapani belong to Nepal? You look here, this is the history of Kalapani, written here in 1867. From that time, one person from China, Lee, and Pooja from India, they meet in this lake. After that, this lake has been Lipu Lake. This is the final decision. So that is belong to India, Mr. Dhamula. ह्युमेनिटीको issue थियो यो, होइन? अब विश्वले नयाँ आर्थिक हिसाबले, राजनीतिक हिसाबले परिवर्तन खोज्दैछ। यो बेला यस्ता सामाजिक संस्था र सामूहिक संस्थाको खाँचो अझै पनि प्रभावकारी छ। योभन्दा पहिला मैले धेरैको नकल गरेँ, ट्रम्पदेखि लिएर फेरि एकैचोटि पोहोर गोकुल बाँसकोटामा झरेँ नि त चर्चाको हिसाबले।
अँ, हो हो।
भनेको त्यो पात्र समय अनुसार, परिस्थिति अनुसार परिवर्तन भइरहन्छन्। एउटै विषयमा बोलेर त्यो मान्छेले मोनोटोनस बनाउनुहुन्न, होइन?
उहुँ,
मैले नछोका विषय शैलेन दाईले छुनुभएको छ, शैलेन दाईले नछोका सीताराम कटेलले छुनुभएको छ, सीतारामले नछोका हिमेश पन्तहरूले छुनुभएको छ, हिमेश पन्तले छुन नसकेका लोक क्षेत्रका कुरालाई चाहिँ पशुपति शर्माले छुनुभएको छ।
अँ,
त्यतिखेरको स्टोरी हेर्नुहोला, एउटा आशावादिता हामीले सम्प्रेषण गरेका छौँ।
ओके।
समृद्धि हुन्छ, विकास हुन्छ, हामी आफ्ना निजी ड्रोनमा संसार घुमिरहन्छौँ, मङ्गल ग्रहमा पिकनिक जान्छौँ, स्पेसमा म मान्छेलाई मोटिभेसनल क्लास दिन गइरहेको हुन्छु। पोहोर गाई जात्रा 7वटा हालेँ, त्यसपछि बा भन्ने कार्यक्रम हालेँ, त्यसपछि बिचमा यसो बोलेका ओरेका ती टुक्रा सुक्रा हाले केही अर्थ छैन, बल्ल हाल्दैछु।
अँ, अँ,
त्यसले मासिक आम्दानी कति हुन्छ भन्ने आफै मूल्याङ्कन गर्नुहोस्। मैले अरूलाई व्यङ्ग्य गर्ने अधिकार राख्छु भने अरूले गरेको व्यङ्ग्यलाई पचाउनुपर्छ, किनभने यो त्यो व्यङ्ग्य अझ गाली पनि पचाउनुपर्छ, तर गाली शालीन हुनुपर्छ, सभ्य हुनुपर्छ।
हजुर।
डाक्टर टेड्रोस अधनम गेब्रेसेस र त्यसको चाहिँ कमेडी नाम चाहिँ डाक्टर मेड्रोस अधनम गजुरेलसस।
अँ, अँ, Okay.
Today war is fighting with pandemic, but the leader of the superpower countries are fighting for paisa and power. This is not good. I would like to request all the superpower leaders across the globe, across the world, please don't politicize the pandemic. Politicizing the pandemic, it is more dangerous than coronavirus.
सुरुवातमा स्वागत गर्छु आजको मेरो गेस्ट मनोज गजुरेललाई। स्वागत छ।
Thank you Shyam भाइ, तपाईँलाई तपाईँको फिल्मी कुरा आर्टिस्ट खबरलाई पनि धन्यवाद दिनुपर्छ।
फिल्मी कुरा। हजुर।
यो खुसी के लाग्यो भने दुईटा कम्पनीहरू कस्तो मजाले सहकार्य गर्नुभएको छ, यसबाट त सिक्नुपर्छ।
अँ, अँ,
अनि यो त प्रतिस्पर्धी संस्था चाहिँ एकै ठाउँमा आएर एकले अर्कोलाई सहयोग गरिरहेछ।
अँ। कोभिड-19का कारण सहकारी हो भनौँ।
कोभिड-19ले ल्याएको राम्रो पाटो, बधाई छ तपाईँहरूलाई।
हो, अवश्य पनि। मनोज सर, अब गाई जात्रा अहिले चलिरहेको छ, प्रोग्राम एपिएन एचडीबाट गइरहेको छ। यो पटक प्रज्ञा प्रतिष्ठानमा दर्शकले तपाईँहरूलाई साक्षात्कार गर्दै हेर्न पाएनन्।
हजुर,
कस्तो प्रतिक्रिया आइरहेछ टेलिभिजनबाट अनेर हुँदै गर्दा, युट्युबबाट अनेर हुँदै गर्दा?
प्रतिक्रिया नराम्रो छैन। अब एउटा यो कोभिडको महामारीको बिचमा पनि, यो त्रासको बिचमा पनि यो डिस्टेन्स मेन्टेन गर्ने कुराहरू यी सबैलाई ध्यानमा राखेर हामीले जसरी यो अप्ठ्यारो अवस्थामा गाई जात्रालाई निरन्तरता दियौँ, त्यसलाई जनताले प्रशंसा गर्नुभएको छ। र खास गरी रङ्गमञ्च हो गाई जात्राको ठाउँ भनेको, होइन? रङ्गमञ्चको जस्तो रमाइलो मजा यो भर्चुअलमा त नहोला, तर भिन्नै खालको मजा चाहिँ आइरहेछ हामीलाई पनि, दर्शकलाई पनि।
अब रङ्गमञ्चमा प्रत्यक्ष दर्शक हुन्छन्, त्यसको एउटा छुट्टै फिल हुन्छ नि, आफूले चाहिँ नि होइन देखाउने प्रहसनमा छुट्टै एउटा फिल आउँछ, तर क्यामेरा अगाडि दर्शक सम्झेर त्यो सुट गर्न कतिको गाह्रो पर्यो?
हो हो हो, गाह्रो त गाह्रो हुन्छ नि। यो नक्कली दर्शकको इमेजिन गर्नुपर्छ, नक्कली हाँसो र ताली आउँदैछ भने सोच्नुपर्छ, अनि आफूमा पनि त्यो नाटकीयता बढी आउँछ, होइन?
हो।
किनभने लाइभमा त त्यो तपाईँलाई एउटा चिज के भन्नु भने तपाईँ यहाँ हुनुहुन्छ, म यहाँ छु भने भाइब्रेसन आदान प्रदान भइरहेको हुन्छ रियलमै, तर प्रविधिमा त्यस्तो हुँदैन। तर पनि यो फेरि पनि कोभिड महामारीको बिचमा, यो त्रासको पीडाको बिचमा आशा र हौसलाको यो अभियान छ, त्यसले गर्दाखेरि त्यो आफ्नै खालको मजा थियो, यसको आफ्नै खालको मजा छ।
अब यो पटक कोभिड-19ले विश्वव्यापी रूपमा प्रभाव पार्यो, अछुतो नेपाल पनि रहेन। तपाईँले यो पटक WHO विश्व स्वास्थ्य सङ्गठनका डिरेक्टरको आफूलाई चाहिँ नि क्यारेक्टरमा उतार्नुभयो।
हजुर,
यो आफैमा एउटा नयाँ प्रयोग त छँदै नै थियो, त्यसमा अब अङ्ग्रेजी संवाद भएको हिसाबले पनि अलि वर्कआउट ज्यादा रह्यो होला सम्भवतः।
हजुर,
यो क्यारेक्टरसँगै सम्बन्धित प्रश्न गर्छु है।
ओके।
जस्तो WHO विश्व स्वास्थ्य सङ्गठनको director general of the World Health Organization जो पदमा रहेको व्यक्तिको तपाईँले गर्नुभयो क्यारिकेचर, उहाँको फुल नेम बताइदिनु न।
उहाँको डाक्टर टेड्रोस अधनम गेब्रेसेस र त्यसको चाहिँ कमेडी नाम चाहिँ डाक्टर मेड्रोस अधनम गजुरेल्सस।
ओके। र उहाँलाई चाहिँ अधानमले ज्यादा चिनिन्छ, तर फुल नेम चाहिँ तपाईँले भनेअनुसार टेड्रोस अधानम गेब्रेएसस नै हो होइन? र कतिको तपाईँले स्टडी गर्नुभयो यो बिचमा उहाँको क्यारेक्टरलाई तपाईँले चुज गर्दै गर्दा उहाँको व्यक्तिगत जीवनमा पनि त प्रवेश त गर्नु पर्ला।
एकदमै नयाँ नयाँ क्यारिकेचर गर्नुपर्छ र क्यारिकेचर सँगसँगै केही सन्देश र त्यो विषयको गाम्भीर्यता नै बुझ्नुपर्छ। यो मेरो हास्य कलाकारिताको सम्पादकीय लाइन हो। त्यसले गर्दा यो विषयको गहिराइमा नजाने कुरै भएन। अफ्रिकी राष्ट्र इथियोपिया, एरिट्रिया पनि होइन, त्यहाँबाट त्यो मन्त्री हुनुहुन्थ्यो, उहाँ विश्व स्वास्थ्य सङ्गठनमा आउनुभयो। उहाँ त्यो बेला निकै लोकप्रिय हुनुहुँदो रहेछ त्यो देशमै पनि। र पछिल्लो चरणमा यो पात्र चाहिँ किन अपरिहार्य देखियो भन्दाखेरि इन्टरनेसनल इस्यु, ह्युम्यानिटीको इस्यु थियो यो, होइन। अब विश्वले नयाँ आर्थिक हिसाबले, राजनीतिक हिसाबले परिवर्तन खोज्दैछ। यो बेला यस्ता सामाजिक संस्था र सामूहिक संस्थाको खाँचो अझै पनि प्रभावकारी छ। यी पात्रलाई लिएर हामी एउटा मेसेज हास्य व्यङ्ग्य मार्फत संसारभरि पुर्याउनु पर्छ भनेर अङ्ग्रेजी विषय, अङ्ग्रेजी भाषा र उहाँलाई छानिएको हो।
ओके, उहाँको उमेर कति भयो?
उमेर ठ्याक्कै मलाई थाहा छैन, यो 60 अराउन्ड हुनुपर्छ।
तर अब विकिपिडियामा मैले हेर्दा 55 देखाएको छ।
60 अराउन्ड हुनुको 55 नै होला नि।
अब 5 यताउता हुँदाखेरि नि होइन, ठिकै छ। तर तपाईँले पनि कतिको गहिराइमा जानुभएछ भन्ने हिसाबले उहाँको एजुकेसन
हो, यसो छ, उमेरको हिसाबले उहाँ स्वास्थ्य मन्त्री डक्टर भनेपछि एजुकेसनमा कुरै गर्नु भएन, उहाँ पिएचडी गर्नुभएको छ होइन। अनि स्वास्थ्य जोड्न साथ उहाँ त्यही विषय विज्ञलाई मात्रै लगिन्छ।
हो।
त्यस कारणले गर्दाखेरि उहाँ पिएचडी भने डक्टर भनेपछि एजुकेसन भन्नै परेन।
ओके, अब मैले यो किन पनि सोधिरहेको छु भन्दा यो एउटा अन्तर्राष्ट्रिय ओहदाको व्यक्ति, त्यसमा पनि चर्चाको शिखरमा यो पटक किन पनि रहनु भन्दा उहाँको चाहिँ सर्वाधिक खोजी हुने विषय नै रह्यो कोरोना भन्ने कुरा।
हो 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 हो
त्यो हिसाबले पनि के आउँछ देशव्यापी रूपमा, उहाँले कसरी त्यसलाई होल्ड गर्नुहुन्छ, कसरी समाधानका लागि उपाय अवलम्बन गर्नुहुन्छ, यो त चासोको विषय पनि छ।
हो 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 एकदम
त्यो भएको हिसाबले पनि मैले यो सोधेको। अब मेरो प्रश्न चाहिँ कहाँनिर भन्दा तपाईँले अधानमको गर्दै गर्दा अङ्ग्रेजी संवाद त राख्नुभयो, हाम्रो नेपालीहरूको जनसङ्ख्याको हिसाबले बाहिर बस्ने नेपालीको हिसाबले हेर्ने हो भने अहिले हामीले नेपाली फिल्मलाई अथवा नेपाली टेलिफिल्मलाई पनि हिन्दीमा ट्रान्सलेट गरेर टेक्स्ट ट्रान्सलेट गरेका छौँ।
हो हो
तपाईँले किन त्यो पटक यो पटक छुटाउनु भयो कि अङ्ग्रेजी संवाद राख्दै गर्दा नेपालीमा टेक्स्ट लेखिदिया भए त्यो जति बेटर के अर्को हुन सक्दैन थियो होला?
हो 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 तपाईँले भन्दा पहिले अरूले नै सम्झाइसक्नु भएको छ, त्यसको छुट्टै भिडियो आउँछ नेपाली राखेर।
हजुर, हो।
अङ्ग्रेजीको त आइसकेको छ सबटाइटलमा होइन। अनि यसको चाहिँ थुप्रै विश्वका विभिन्न सामाजिक संस्थाहरूमा काम गरेका साथीहरूले पनि अङ्ग्रेजी नेपाली मात्रै होइन, विश्वका युएनमा लिस्टेड टप 5 भाषामा बनाउनुहोस् भन्नुभएको छ।
हजुर,
तपाईँको सुझावलाई हामी लिएर त्यो बनाउँदैछौँ, किनभने धेरै यसले मेसेज दिएको छ, तपाईँले हेर्नुभयो होला होइन। अब हेल्थ भनेको यो कोभिड पछाडि फिजिकल र मेन्टल मात्रै होइन, स्पिरिचुअल र सोसियल हेल्थ पनि जरुरी छ। विश्वमा एकता हुनुपर्छ। यो राजनीति मतलब यो पेन्डामिकलाई राजनीतिकरण गर्नु हुँदैन भन्ने खालको मेसेज पनि भएको हुनाले लो यो त अन्तर्राष्ट्रिय इस्यु बन्न सक्छ, यसलाई त्यसरी लानुपर्छ भने भाषामा सबटाइटल राख्दैछौँ।
हो। तपाईँको कति दिनको तयारी रह्यो यो क्यारेक्टरलाई लिएर?
यसो चाहिँ लामो भएन, किनभने तपाईँ यही क्यारेक्टरमा मात्रै अल्झिनुभयो। मेरा अरू थुप्रै क्यारेक्टर छन्, 7 दिनमा 7वटा क्यारेक्टर गरेको छु मैले, तीमध्ये दुईवटा हो।
तर यो बढी चर्चाको भएको हिसाबले पनि म अलिक गहिराइमा जान खोजेको।
आज अर्को चर्चामा आउँदैछ, आज बेलुकाको प्रसारणमा भारतका चर्चित तर्साकार अर्नब गोस्वामी।
हजुर, ओके, त्यसमा
आवाज कम, आवाज कम, Mr. Shyamhari, how dare you are talking with Mr. Manoj Gajurel on YouTube fake question? Answer me the question. यो आउने बाँकी छ।
ओके। नेपालको ऋषि धमलालाई जित्नुहुन्छ अरे उहाँले, त्यसरी नै।
अब लडाइँ भएको छ ऋषि धमला र उहाँको, आज हेरौँ बेलुका के हुन्छ।
ओके, अब मनोज सर, तपाईँले यो कुराहरू गरिरहँदाखेरि भारतीय मिडियामा आबद्ध रहेका अर्नब रञ्जन गोस्वामी, उहाँ चाहिँ अहिले कुन मिडियामा आबद्ध हुनुहुन्छ? उहाँको विषयमा पनि तपाईँले त रिसर्च गर्नुभयो होला।
रिपब्लिक इन्डियामा हुनुहुन्छ,
उहाँको पोस्ट
पोस्ट थाहा छैन, उहाँ त्यसैको साउ होला सायद, उहाँ असम्बड हुनुहुन्छ
एडिटर इन चिफ उहाँ चाहिँ रिपब्लिक मिडिया नेटवर्कको।
अब सायद होला। यसो यो म लोकसेवा दिइरहेको छुइनँ, म क्यारिकेचर गर्दैछु, त्यसले गर्दा उहाँको रूप रङ हावभाव शैली कसरी बोल्छन् त्यता बढी अध्ययन भएको हुनाले त्यतातिर गइनँ, मलाई माफ गर्नु।
ओके, हो, ओके।
मैले खालि यसमा अब लोकसेवा भन्दा पनि तपाईँले क्यारेक्टरका लागि पनि कम्तीमा व्यक्तिगत जीवनमा त प्रवेश त गर्नै पर्छ भन्ने हिसाबले पनि यो सोधेको, न कि तपाईँमा चाहिँ त्यो भयो भएन भन्ने हिसाबले भन्दा पनि होइन, यी कुराहरू पनि समावेश भयो भने अझ बेटर हुन्थ्यो कि भनेर, ताकि हेर्ने दर्शकलाई पनि अझ सहज हुन्थ्यो नि त होइन।
हो हो, ओके, ठिक छ।
ओके, अब तपाईँले अलिकति त गरेर देखाउनु भयो, मलाई डब्लुएचओको डिरेक्टरको पनि दर्शकलाई अलिकति पस्किनु पायो भने बेटर हुन्थ्यो कि।
Today, war is fighting with pandemic, but the leader of the superpower countries are fighting for paisa and power. This is not good. I would like to request all the superpower leaders across the globe, across the world, please don't politicize the pandemic. Politicizing the pandemic, it is more dangerous than coronavirus. Thank you.
तपाईँले यो नेपालका व्यक्तिहरू चाहिँ सबैको गरिसके भन्ने हिसाबले अन्तर्राष्ट्रिय स्तरका व्यक्ति चुज गर्नु भएको हो या कथावस्तु अनुसार, सन्दर्भ अनुसार, परिस्थिति अनुसार त्यो पात्र आफ्नो रोजाइमा पर्छ?
तपाईँको दोस्रो उत्तर चाहिँ ठिक हो, कथावस्तु परिस्थिति अनुसार। किनभने योभन्दा पहिला मैले धेरैको नकल गरेँ, ट्रम्पदेखि लिएर फेरि एकैचोटि पोहोर गोकुल बाँसकोटामा झरेँ नि त चर्चाको हिसाबले, भनेको त्यो पात्र समय अनुसार परिस्थिति अनुसार परिवर्तन भइरहन्छन्।
हो।
त्यही हो।
यो पटक पनि पर्याप्त इस्यु त पोलिटिकल क्षेत्रमा, सोसियल क्षेत्रमै पनि थिए नेपालकै हिसाबमा कुरा गर्ने भने, तर त्यो इस्युलाई चाहिँ उजागर गरेर अझ झकझक्याउने त एउटा बाटो थियो।
छन् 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 थुप्रै छन्।
तपाईँले अलि
एकदमै एकदमै। फेरि पनि के भने हामी 7 दिन गाई जात्रा गर्दैछौँ।
हजुर।
यहाँ लगभग 2 दर्जन मेरा कलाकार साथीहरू हुनुहुन्छ, अनि सबैले एउटै विषयमा बोलेर त्यो मान्छेले मोनोटोनस बनाउनुहुन्न होइन। मैले नछोका विषय शैलेन दाईले छुनुभएको छ, शैलेन दाईले नछोका सीताराम कटेलले छुनुभएको छ, सीतारामले नछोका हिमेश पन्तहरूले छुनुभएको छ, हिमेश पन्तले छुन नसकेका लोक क्षेत्रका कुरालाई चाहिँ पशुपति शर्माले छुनुभएको छ। त्यसले गर्दाखेरि एउटै पात्रले एउटै विषयवस्तु बोल्न मजा हुँदैन। तर तपाईँले भने चाहिँ मेरा जस्तो 6-7 वटा क्यारेक्टरमध्ये विभिन्नले फरक फरक विषयहरू बोकेका छन् यो पटक। जस्तो टेड्रोसले इन्टरनेसनल रिलेसन, खास गरी मैले स्पिरिचुअलिटी अध्यात्म होइन, त्यहाँ तपाईँले हेर्नु पनि देख्नुहुन्छ भगवान् बुद्धको जुन सन्देश छ भाइचाराको सम्बन्ध होइन। मैले तपाईँलाई व्यङ्ग्य गरिरहँदा यदि तपाईँले मलाई व्यङ्ग्य गर्नु मलाई कस्तो हुन्थ्यो त्यो फिल मैले लिनुपर्छ, त्यो खालको मेसेज छ। अब अर्णब गोस्वामीमा सिमानाका कुरा छन्, छिमेकीका कुरा छन्, बलियोले कमजोरलाई हेप्ने कुरा छन्। नेपाल र भारतबीच जनस्तरमा सुन्दर सम्बन्ध, सुमधुर सम्बन्ध छ होइन, तर राज्य स्तरमा सरकार लेभलबाट समस्या छ भन्ने कुरा गरिएको छ।
हो।
त्यसपछि तपाईँको अर्को हामीले गरेको एउटा काल्पनिक हेर्नुभयो होला, त्यो अबको 40 वर्षपछि नेपालको कमेडी कहाँ पुग्ला, नेपालको संसारको टेक्नोलोजी कहाँ पुग्ला। म टाइम ट्राभल गरेको छु। टाइम ट्राभल भनेको मान्छे त्यो चेतनाले विगतमा पनि जान सक्छ, भविष्यमा पनि जान सक्छ। 40 वर्षपछिको मनोज गजुरेल आइसक्यो, त्यतिखेरको स्टोरी हेर्नुहोला। एउटा आशावादिता हामीले सम्प्रेषण गरेका छौँ, समृद्धि हुन्छ, विकास हुन्छ, हामी आफ्ना निजी ड्रोनमा संसार घुमिरहन्छौँ, मङ्गल ग्रहमा पिकनिक जान्छौँ, स्पेसमा म मान्छेलाई मोटिभेसनल क्लास दिन गइरहेको हुन्छु।
ओके।
यो टाइपले गरिरहेको छ। सीताराम र मेरो अर्को प्रस्तुति छ।
यो अर्णवजीको चाहिँ जस्तो अहिले नेपाल भारत सीमाको कुरालाई लिएर पनि भारतीय मिडियाले नेपाल अतिरञ्जित ढङ्गले प्रस्तुत गर्यो, त्यसमा चाहिँ राजनीतिक तहका व्यक्तित्वलाई पनि मुछ्नेदेखि चिनिया राजदूतसम्मका प्रसङ्ग आए।
हो
यतिसम्म रह्यो कि नेपालका केबल सञ्चालकले त्यसलाई ब्यान गर्ने समेतको निर्णयमा पुग्नु पर्यो।
हो,
त्यो भएको हिसाबले अर्णवजीले यदि यो सीमा विवादलाई लिएर रिपोर्टिङ गर्नु पर्यो भने कस्तो प्रकारले गर्नुहोला?
हामीले त्यो भिडियोमा देखाएका छौँ। अब त्यहाँ त
थोरै थोरै अंश।
No, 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 listen, Mr. Dhamula. अनि धमुलाजी रिसाउनु, No, I'm not Dhamula, Mula, I'm Dhamala. Okay, okay, okay. Listen, how dare you are talking about the Kalapani belong to Nepal? You look here, this is the history of Kalapani, written here in 1867. From that time, one person from China, Lee, and Pooja from India, they meet in this lake. After that, this lake has been Lipu Lake. This is the final decision. So that is belong to India, Mr. Dhamula. No Dhamula, Tamula. भन्नुहुन्छ उहाँले।
वा, यो आक्रोशपूर्ण अब हावभाव त्यस्तै ल्याउँदा गाह्रो हुँदैन तपाईँलाई? किन भन्दा त्यही फ्लोमा जानु पऱ्यो नि।
गाह्रो हुन्छ, तर गाह्रो भत्काउँदै जानुपर्छ।
अब यो कमेडीको कुरा आइरहँदाखेरि तपाईँले मनोज गजुरेल यो गजुरेल.कममा युट्युब च्यानल मार्फत यो प्रोग्राम राख्नु भएको छ। अहिले चाहिँ समग्र युट्युबलाई हेर्ने नजरियाको विषयमा नि म जोडिन चाहन्छु।
हजुर।
तपाईँले यसरी कमेडी गर्दा युट्युबरलाई पनि कतिपय ठाउँमा व्यङ्ग्य गर्नुभएको होला, तपाईँका गाई जात्रामा पनि साथीहरूले गरेका होलान्। यस हिसाबमा अहिले चाहिँ युट्युब एउटा सशक्त माध्यम बनिएको छ, न्यारो मिडिया भनिए तापनि यसबाट धेरैको जीवन परिवर्तन पनि भएको छ, धेरैको चरित्र हत्या पनि भएको होला, धेरैको घरबार बिग्रिएको पनि होला।
हो हो।
तर युट्युबलाई चाहिँ दोष दिँदै गर्दा युट्युब त एउटा प्लेटफर्म न हो, यसमा आबद्ध व्यक्ति चाहिँ कस्ता भन्ने कुरा हुन्। तपाईँलाई पनि अब गजुरेल.कम चलाउँदै गर्दा युट्युबे भनेर भन्यो भने के भन्नुहुन्छ?
युट्युब भनेको पब्लिक मिडिया हो यो। अब ती दिन गए कुनै एउटा ठुलो मिडिया हाउस सेन्टर भएर लु त्यही नै हो भन्ने चिज गयो। यो नागरिक पत्रकारिताको युग हो। हरेक नागरिक पत्रकार भए, तपाईँको आफ्नो पेज छ भने तपाईँ पनि पत्रकार हो, तर त्यसको सीमा हुन्छ। फेरि पत्रकार भन्दै तपाईँ आफ्नो अध्ययनलाई या देशका रुल्स एन्ड रेगुलेसन नमान्ने भन्ने होइन, नागरिक पत्रकारिता हो। त्यस कारणले गर्दा त्यसलाई युट्युब या युट्युबे भन्ने स्थिति होइन। तर एउटा चिज के हो भने हामी युट्युबमा आफ्ना प्रस्तुतिहरू राख्ने मान्छेहरू पनि संवेदनशील हुनुपर्छ। र एउटै चिज के भन्छु, जसरी पत्रिकाको एउटा सम्पादकीय भन्ने हुन्छ, तपाईँको पनि च्यानलको या तपाईँको पत्रकारिताको पनि एउटा सम्पादकीय हुनुपर्छ। म यति चाहिँ गर्छु, यति चाहिँ गर्दिनँ, होइन? या तपाईँ के पैसा कमाउनका लागि मात्रै गर्दै हुनुहुन्छ, या जीविकोपार्जन सँगसँगै केही समाजलाई दिउँ भन्ने गर्दै हुनुहुन्छ, या मेरो खाने मेलो अर्कै छ तर म राष्ट्रले चाहेको विषय दिन्छु। यी तिनवटा विकल्प छन् तपाईँसँग, के गर्ने त्यो तपाईँमा निर्भर हुन्छ। त्यसले गर्दाखेरि यसलाई शालीन सभ्य शिष्ट बनाउनु जरुरी छ। तर यो भनेको अहिलेको अकाट्य र जनतामा सबभन्दा चाँडो सन्देश सम्प्रेषण गर्ने माध्यम भएको हुनाले यसलाई नजरअन्दाज गर्न मिल्दैन। तर यसलाई संयमित र शिष्ट बनाउने काम पनि यही क्षेत्रमा लागेका मान्छेहरूले हो।
अब हर कलाकारहरू चाहिँ आफ्नो एउटा प्रस्तुतिलाई लिएर आफ्नै च्यानलमा राख्नुपर्छ भन्ने सम्मको एउटा उद्देश्य बोकेर आइरहेका छन्। तपाईँले त अझ समयमै खोल्नुभयो होइन, धेरै कलाकारहरू म सञ्चार होइन, म जोडीदेखि लिएर म सञ्चारमा आबद्ध भएका म जोडीले पनि म सञ्चार नामक युट्युब च्यानल गर्नुभयो, अरू धेरै कलाकारले गर्नुभएको छ।
हो हो हो
अहिलेका चलेका गायक गायिकाहरू आफ्नै च्यानलमा सिर्जना राख्नुहुन्छ, तपाईँले राख्नुहुन्छ।
हो हो।
यसबाट कमाइको आधार देखेरै राखिएको हो या के हो? जस्तो तपाईँले गजुरेल.कम चलाउँदै गर्दाखेरि आर्थिक पाटो सबल देखेरै आफ्ना कार्यक्रमहरू त्यसरी राख्नुहुन्छ या अन्य?
अब जीविकोपार्जन यसैबाट हुने भई भाइरल कुराहरू मात्रै राख्थेँ मैले, होइन? कुनमा भ्युज बढी जान्छ, कुन हिट हुन्छ, कुनमा लाइक हुन्छ, कमेन्ट हुन्छ, त्यता गइन्थ्यो होला। तर स्वभावतः केही न केही आर्थिक हिसाबको उपार्जन हुन्छ भन्ने कुरा त यसलाई हामी बिर्सन सक्दैनौँ, हुन्छ नि स्वभावैले। तर यसबाट चाहिँ आफ्ना आफूलाई लागेका विचारहरू, आफ्ना कलाहरू त्यहाँ राखियो भने मतलब दुईतर्फी नै हित हुन्छ, दर्शकलाई पनि इन्टरटेनमेन्ट हुन्छ र मलाई पनि इन्टरटेन हुन्छ अथवा फाइनेन्सियली सपोर्ट हुन्छ भन्ने हिसाबले।
हो।
तर यही नै मात्रै हो, मैले जसरी यो चलाउनुपर्छ, यसलाई हिट बनाउनुपर्छ भनेर लाग्यो भने हामी मतलब मेरो आइडियोलोजीभन्दा भाग्न सक्छु, भौतारिन सक्छु। त्यसलाई यही मात्रै चाहिँ होइन, तर यो पनि हो।
अब त्यति बेला टिभीमा अनएयर हुँदाखेरि एउटा छुट्टै आनन्द हुन्थ्यो भने अहिले युट्युबमा कति बेला अनएयर होला भने स्वयं कलाकारलाई पनि लाग्दो होला हो।
हो, हुन्छ, एकदमै हुन्छ। सामाजिक सञ्जाल
त्यो विश्वास चाहिँ युट्युबमै भएका अडियन्स चाहिँ मेरा अडियन्स हुन् भन्ने त्यो किन भान परेको? जस्तो टेलिभिजनमा एपिएनबाटै अहिलेको गाई जात्रा अनएयर हुँदाखेरि तपाईँलाई प्रत्यक्ष प्रतिक्रिया नआएर त्यस्तो भान भएको हो या अरू?
त्यसको महत्त्व आफ्नो ठाउँ छ। हेर्नु तपाईँ, हामी जस्तो तपाईँ इन्डियामा तपाईँ हिन्दी सिरियलहरू हेर्नुहुन्छ, कति भव्य घरहरू होइन, एकदम सम्पन्न नागरिकहरू, फिल्ममा पनि ठुल्ठुला जेठका कुराहरू हुन्छन्, तर त्यो होल इन्डियाको प्रतिनिधित्व होइन, त्यो केवल 25% सम्पन्न मान्छेको कथा मात्रै हो।
हजुर।
त्यसै गरी यो पनि लगभग यो इन्टरनेटको पहुँच भनेको नेपालीको मैले ठ्याक्कै डाटा भन्न नसके पनि यो सम्पूर्ण नेपालीको पहुँच हुने माध्यम होइन, बनाउनु पर्छ। टिभी पनि केही हो, त्यसले त्यसलाई नजरअन्दाज गर्न चाहिँ मिल्दैन। तर यसको प्रभावकारिता, यसको लोकप्रियता, यसको आनन्द, दर्शकसँग प्रत्यक्ष जोडिने चिज, अब यसको त भिन्नै मजा छ।
गजुरेल युट्युबमा चाहिँ हास्य र व्यङ्ग्यका विशुद्ध खुराक पस्किनुहुन्छ, भन्न मिल्छ गर्वका साथ मासिक आम्दानी यति हुन्छ भनेर?
छैन छैन, पोहोर गाई जात्रा हालेको, त्यसो अहिले हाल्दैछु, के हुन्छ आफै बुझ्नु न।
वार्षिक रूपमा चाहिँ कन्टिन्यू।
वर्षमा एक पोहोर गाई जात्रा 7वटा हालेँ, त्यसपछि बा भन्ने कार्यक्रम हालेँ, त्यसपछि बिचमा यसो बोलेका ओरेका ती टुक्रा सुक्रा हाले केही अर्थ छैन, बल्ल हाल्दैछु। त्यसले मासिक आम्दानी कति हुन्छ भन्ने आफै मूल्याङ्कन गर्नुहोस्। अब चाहिँ यसलाई अलिकति नियमित गर्ने कि भन्ने सोच बनाएको छु।
अब अन्त्य,
हाम्रो टिम बनिरहेछ साथीभाइहरूको।
हजुर, अब अन्त्यतिर तपाईँले धेरै व्यक्तिको व्यङ्ग्य गर्नुभयो, अरू हास्य कलाकारले तपाईँकै जीवनलाई लिएर व्यङ्ग्य गर्दा चाहिँ कस्तो लाग्छ?
व्यङ्ग्य गर्दाखेरि कसले गरेको छ थाहा छैन, तर पचाउनुपर्छ। मैले अरूलाई व्यङ्ग्य गर्ने अधिकार राख्छु भने अरूले गरेको व्यङ्ग्यलाई पचाउनुपर्छ, किनभने यो त्यो व्यङ्ग्य अझ गाली पनि पचाउनुपर्छ, तर गाली शालीन हुनुपर्छ, सभ्य हुनुपर्छ, किनभने त्यो गालीलाई गालीको रूपमा मान्नु हुँदैन, प्रतिक्रियालाई यसले मलाई डोमिनेट गरौँ भन्ने मान्नु हुँदैन।
हजुर,
त्यो मैले कसरी लिने भन्ने चिज हो। त्यसले गर्दाखेरि स्वीकार्नुपर्छ।
यो वैयक्तिक जीवनका असफलतामाथि व्यङ्ग्य गर्दा चाहिँ चसक्क हुन्छ। त्यो विषय छनौट गर्दाखेरि तपाईँका ती कमजोरी कम भएका कारण पनि अब के उठान गर्ने त, राम्रा गुणै ज्यादा छन्। त्यो भएको हिसाबले कतिपयले व्यङ्ग्य गर्दा तपाईँको चाहिँ वैयक्तिक जीवनलाई अलि प्रहार।
त्यो बुझेँ, त्यो डेट एक्सपायर विषय हो, तपाईँले धेरै पटक उठाइसक्नुभयो होला, मैले पनि धेरै पटक जवाब दिइसकेको, त्यसको दिनु जरुरी छैन। आफ्नो कर्मले जवाब दिनुपर्छ। तपाईँ मनोज गुरुङ कर्मलाई हेर्नुहोस्, त्यही जवाब हो।
वाउ, निकै राम्रो।
Thank you.
अब अहिले चाहिँ सोसियल मिडियामा पनि र सबै ठाउँमा एउटा चासोको विषय विजय साई जो मेमोरी किङ भनेर अहिले आउनु भएको छ नि, उहाँ पनि अब व्यङ्ग्यको एउटा पात्र बन्न सक्नुहुन्छ? कसरी हेर्नु भएको छ तपाईँले? अहिले उहाँले राजेश हमाललाई पनि केही दिन अगाडि भेट्नु भएको छ, राजेश हमालकै अगाडि डेमो पनि प्रदर्शन गर्नुभएको छ।
मैले भेटेको छैन, म भेटेपछि तपाईँलाई जवाब दिन्छु।
केही टिप्पणी उहाँको कला अथवा
म भेटेपछि बोल्छु, भेटेपछि भन्छु। तर त्यो उहाँले जुन हुन्छ, यो प्रकृतिमा तपाईँ हाम्रो दिमागले नभेटेका चिज पनि हुन सक्छन्, हामीलाई थाहा नभएको कुरा पनि हुन सक्छन्।
उहाँको क्षमतालाई लिएर चाहिँ केही जस्तो अहिले देखेका आधारमा?
तर एउटा चिज चाहिँ वैज्ञानिक हिसाबले पुष्टि भइसके पछाडि त्यो चिजलाई विश्वास गर्नुपर्छ। तपाईँले कसैलाई टिप्पणी गरिरहँदा त्यसको गहिराइ नपुग्दा टिप्पणी गर्न मिल्दैन,
तर हास्य कलाकारले त यस्ता सतहमा आएका प्रसङ्गलाई मात्रै आधार बनाएर पनि व्यङ्ग्य गर्छन् नि।
अध्ययन गर्नुपर्छ।
त्यो चाहिँ समग्र हास्य कलाकारको पाटो मैले जोडेको है, जस्तो यस्ता यस्ता पात्रहरू आउँदाखेरि चाहिँ।
बुझेँ। अध्ययन बिना हामीले कसैलाई कमेन्ट गऱ्यौँ भने हामी पनि हल्का हुन्छौँ र त्यो सम्बन्धित पात्रमाथि पनि अन्याय हुन्छ।
हजुर। कस्तो लाग्यो कुराकानी?
बहुत मजा लाग्यो।
के भन्नुहुन्छ दर्शकलाई? तपाईँ अब नियमित अहिले गाई जात्रामै व्यस्त हुनुहुन्छ।
हो, म व्यस्त छु, हाम्रो कार्यक्रम चलिरहेको छ AP1 टिभीबाट र युट्युब च्यानलबाट, तपाईँहरूले हेरिदिनु होला। र एउटै चिज भन्न चाहन्छु, यो बेला चाहिँ हाम्रो हँसाउने कुरो मात्रै भन्दा पनि हामी सबै त्रसित छौँ होइन। यहाँ एकछिन गाई जात्रा मैले हँसाए पनि, तपाईँले यसो मुसुक्क गरे पनि यो संसारका हरेक घटनाले हामीलाई जोडी प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। भोलि के हुने भन्ने अन्यल छ होइन। अझै पनि काठमाडौँ देशभरि अहिलेको दोस्रो लहर आइरहेछ यो कोरोना महामारीको। त्यसले यो बिचमा पनि आफ्नो इम्युन पावर बलियो बनाउन हामीले जो जहाँ छौँ त्यहाँबाट योग, ध्यान, सेयरिङ, केयरिङ गरौँ र डिस्टेन्स मेन्टेन गरौँ र सक्नेले नसक्नेलाई सहयोग गरौँ र एकले अर्कालाई उत्साहित बनाउँ र यो अन्यलताको बिचमा पनि भोलिको सुन्दर विश्वको कल्पनासहित यहाँहरू सबैलाई गाई जात्राको शुभकामना।
समय र समाजको लागि दाइलाई धेरै धेरै धन्यवाद।
Thank you Chamari, तपाईँलाई, तपाईँको च्यानललाई शुभकामना छ। नेपाली दर्शकहरूलाई, तपाईँको चाहिँ नेपाली मात्रै नभएर संसारभरि रहेका नेपाली भाषी दर्शकहरूलाई उत्प्रेरित गराउने तपाईँको अभियान जारी रहोस्। Thank you.